ला साथीहरू, यो चाहिँ तोरी हेर्न सक्नुहुने। आजको अवस्था छ हाम्रो चाहिँ, के गर्नु, गाउँले जिन्दगी यस्तै छ।
हेलो गाइस,
हेलो एभ्रिवान, आज चाहिँ हामी बारीमा बिहानदेखि बारीमा काम गयो, यहाँ घाँस काटेको काटेछ साथीहरू, भोक लागेर मर्नै लागिसक्यो। आयो। अनि यहाँ चाहिँ पुरै यति बाँकी छ घाँस काट्न पर्ने, कति धेरै। अनि यहाँ चाहिँ तलतिर चाहिँ काटेर जोतिसक्यो साथीहरू। हामी चाहिँ घाँस काट्ने हामी तिनजना टोली, तिनजना मात्रै साथीहरू।
मात्रै हामी तिनजना मात्रै हो गाइस।
अब चाहिँ हामी खाना खान जान लागेको। यहाँ तल बहिनीले खाना बनाएको छ अरे, त्यहाँ चाहिँ खाना खान जान लागेको साथीहरू। आऊ निलो जाउँ, छिटो हेर्दै गर्नु। आमै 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 ले आमा के पाप्दैन। साथीहरू, यो चाहिँ तोरी हेर्न सक्नुहुनेछ। म चाहिँ तोरी छर्ने, अनि हाम्रो हलीबहादुर दाईहरू, हामी चाहिँ तोरी छर्दैछौँ। त्यहाँदेखि छरौँ, त्यति जति छर्यौँ।
देखाइरहेको छु त ऊ हलीबहादुरहरू। हाम्रो दुईटा दाइ। दाइ हजुरलाई ट्र्याक्टर जोतेर भोक लागेको छैन?
भोक त लागिरहेछ हजुर, के गर्नु, घरपेटीले केही दिएन, के गर्नु त।
खाना माग्नु पऱ्यो नि त। गाइस हाम्रो मम्मी र भाउजू त्यहाँ आउन लागेको छ माथि घाँस काट्न, अनि दाइ चाहिँ उता ट्र्याक्टर जोत्दै हुनुहुन्छ। अनि हामीले मुनिबाट घाँस काटेर माथिसम्म आइपुगिसक्यो र हाम्रो यो दाइले नि ट्र्याक्टर जोत्दै आउनुभएको छ। अनि हामीले यति घाँस काट्नुपर्ने छ र त्यहाँको चाहिँ खोइ के रुपियाँ हो, काट्नु पर्दैन अरे। यहाँ आउँदै हुनुहुन्छ पाङ्रा बोकेर।
ट्र्याक्टरको पाङ्रा बोक्या साथीहरू,
कस्तो लागिरहेछ तपाईँले पाङ्रा बोकेर?
एकदम मजा, जिम गएको जस्तो भइरहेको छ, जिम गरे जस्तो भइरहेको छ। साथीहरू हेर्न सक्ने हुनेछ, एकजना काम गरेको छ, अरू चाहिँ हेरिरहनु भएको छ। काम गर्ने भन्दा हेर्ने बढी हुन्छ साथीहरू। अनि हाम्रो चाहिँ यहाँ घाँस काट्ने टोलीहरू, हाम्रो टमी पनि आएको छ। हामी चाहिँ घाँस काट्दैछौँ साथीहरू। पानी पर्न लागिसक्यो, पानी नपर्दै हुन्थ्यो। बहिनी के छ अवस्था?
गम्भीर
गम्भीर नाजुक अवस्था छ हाम्रो चाहिँ गाइस। यहाँ लत्तु भइसक्यो घाँस काट्दा काट्दा। बिहान 7 बजीदेखि कति बज्यो अहिले? 4 बजिसक्यो, 4 बजिसक्यो, काट्या काटै छ। के गर्नु, गाउँले जिन्दगी यस्तै छ होइन त हजुर?
हो हजुर।
साह्रै दुःख हुँदो रहेछ है शान्ति। पानी चाहिँ ऊ पारी भित्तामा, शिखरबाको भित्तामा आइसक्यो पानी चाहिँ।
हामी चाहिँ अझै घाँस काट्दैछ।
हामी चाहिँ घाँस काट्दैछौँ। चाहिँ यहाँ बाटो ब्लक भएछ पुरै, 81 रुख ढलेछ ऊ त्यहाँबाट जरैदेखि गएको कि के हो। अघि नै चट्याङ पनि आएको थियो, यो चट्याङले लाग्यो है नि लु।
खोइ
कसरी जानु हौ?
बाटै छैन,
त्यही त बाटै छैन साथीहरू, हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ यहाँ यस्तो छ, आमा ल कत्रो रुख ढलेछ, ढल्न पनि बाटै ब्लक भयो। टमी बाटो खोज हो जा। ल टमी गयो।
टमी पो भित्रभित्र छिरेर गयो। गाइस बाटो एकदम नराम्रो,
खराब खराब बाटो छ यहाँ, हाम्रो टोलको बाटो, त्यो बाटो पन्छिँदै हिँड्नुपर्ने भएको छ।
कसरी जाने हो?
अघि जाँदा यस्तो थिएन, आउँदा यस्तो पर्यो।
बिहान जाने सोचेन, अब यतिबाट हिँड्न सक्छ होला।
सक्छ होला। काँडा जस्तो छ हौ, काँडाले घोचे जस्तो छ, बाटै छैन। कहाँ कहाँ कुनाबाट जानुपर्ने हो अब। रुख चाहिँ ऊ त्यहाँबाट बाटो है। हामी अब बाटो खोज्दै।
साथीहरू अब चाहिँ हामी घरतर्फतिर लाग्यौँ। हाम्रो घाँस काट्न चाहिँ सिधेन, अब भोलि बिहान हुन्छ। यस्तै नै छ साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै।
Bye bye.
Nilu
Bye bye.
Bye bye साथीहरू।